दुध तथा दुग्ध पदार्थको स्वच्छता एवं गुणस्तर निर्देशिका 2075ले प्याकेजिङ बाहेकका अप्रशोधित खुल्ला रूपमा दुध बेच्न प्रतिबन्ध लगाएको छ। न्यून गुणस्तरको दुध बिक्री गरेर उपभोक्ता ठगिएको गुनासो आएपछि सरकारले दुधको नयाँ मापदण्ड तयार गरेर लागू गरेको जनाएको छ। दुध उत्पादनदेखि बिक्रीसम्म व्यवस्थित बनाउने निर्देशिकाको उद्देश्य हो। त्यसबाहेक निर्देशिकामा गुणस्तरीय दुध उपभोग गर्न पाउने उपभोक्ताको अधिकार पनि सुरक्षित गरिएको बताइएको छ।
त्यो व्यवस्था अन्तर्गत चाहिँ प्रशोधित दुधहरू मात्रै बेच्ने भन्ने खालको अहिलेलाई चाहिँ यसमा गरेको व्यवस्थामा त्यो छ। र त्यसले गर्दा हामीले हेर्दाखेरि चाहिँ उहाँहरूले प्रशोधित दुध मात्रै बेच्नुपर्छ, किनभने पसल हो, पसल त उत्पादक आफै होइन। त्यो भएको हुनाले गर्दाखेरि आत्मा उत्पादनहरू चाहिँ यदि कसैले बेच्ने हो भने उहाँहरू चाहिँ उत्पादकको हिसाबले पनि उहाँहरूले दर्ता गरिनुपर्छ भन्ने खालको यसमा व्यवस्था अलिकति छ। पसलमा चाहिँ उहाँहरूले के भनेको छ भने प्रशोधन भएको र लेबल वितरण भएका चाहिँ बिक्री वितरण गर्नुपर्छ दुध तथा दुग्ध पदार्थ, यसमा उल्लेख भएको छ।
दुधको स्वच्छता र गुणस्तर कायम गर्न दुध उत्पादनको मापदण्ड तोकिएको छ। मापदण्ड लागू भएपछि दुधमा पानी लगायत अन्य कुनै पनि बाह्य पदार्थ मिसाउन पाइने छैन। निर्देशिकाको केही प्रावधानले किसान तथा साना डेरी व्यवसायी मारमा परेका छन्। मन्त्रालयले गत असोज 4 गते दुध तथा दुग्ध पदार्थको स्वच्छता एवं गुणस्तर निर्देशिका 2075 6 महिनापछि लागू हुने गरी जारी गरेको थियो। तर समय गुज्रँदै गर्दा विराटनगरका डेरी पसल सञ्चालकहरूले आफूहरूको 40 करोड बढीको लगानी डुब्ने र बेरोजगार बन्ने भन्दै विकल्प दिन सरकारलाई आग्रह गरेका छन्।
अब राज्यले तपाईँको पहिले लाइसेन्स दिएर अहिले लाइसेन्स खोसेर तपाईँको व्यवसाय गर्न पाइँदैन भन्छ भने मेरो जति लागत भएको छ त्यो लागतको क्षतिपूर्ति राज्यले दियोस् र म अरू नै व्यवसाय गर्छु। आखिर विदेश जान त सरकारले बाटो खोल्दैकै छ। 100 जना भन्दा घटी, 1000 जना भन्दा घटीलाई तैँले विदेश पठाइनस् भने तेरो लाइसेन्स खारिज हुन्छ भनेर सरकारले भन्छ। अब त्यही 100,000 जनाको कोटाभित्र म विदेश जान्छु, मेरो राज्यले दोकान अधिग्रहण गरिदियोस्, मेरो त्यही कुरो।
सरकारले एकातिर डेरी पसल सञ्चालनका लागि भन्दै अनुदानका कार्यक्रम घोषणा गर्दै आएको छ भने अर्कोतिर निर्देशिका मार्फत खुल्ला दुध बिक्री वितरणमा प्रतिबन्ध लगाएपछि आफूहरू अन्यलमा परेको उनीहरूको गुनासो छ। विराटनगरमा मात्रै साना लगानीका झण्डै 745वटा डेरी पसलहरू सञ्चालित छन्। डेरी पसलको लगानी लगभग 40 करोड भन्दा बढी रहेको व्यवसायीहरूको दावी छ। विराटनगरमा मात्रै दैनिक झण्डै 80,000 लिटर दुध खपत हुन्छ। डेरी व्यवसायी संघ विराटनगरको प्रारम्भिक तथ्याङ्क अनुसार 70% अर्थात् 56,000 लिटर दुध अहिले पनि खुल्ला रूपमै बिक्री वितरण हुने गरेको छ। विनु तिमसिना, मोरङ।